मान्छेले गुहार मागेको छ, ल्याउन बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको सोच हामीले गरेका हौँ, तर गर्दा गर्दै पनि नसकिएको हो। यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो।
यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ मैले कसैले, हामी सबै त्यही हो, किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकले पैसा दिने लगायत कुराहरू छ, म यहाँ सचिवहरू पनि हुनुहुन्छ, यसलाई सस्तो सजिलो बनाइदिनु। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पर्यो भने मृतकको फोटो खिचेर ल्याउँ।
विपद व्यवस्थापन यो शब्द उच्चारण गर्दा जति सरल छ, यसको ठेस अर्थ बुझ्न र यसलाई कार्यान्वयनमा ल्याउन त्योभन्दा हजार गुणा बढी जटिल छ। फ्याक्ट्स, डेटाज र विभिन्न कुराले हामीले भन्न खोजेको कुरा त प्रश्न होला, तर त्यो सोही डाटा पल्टाएर परिवर्तनको नीति ल्याउन फुर्सद सरकारसँग पटक्कै छैन। आजको यो भिडियोमा किन नेपालले विपद व्यवस्थापन गर्न घोडा टेकिरहनु परेको छ र आखिर नेपालमा विपद व्यवस्थापनको लागि कस्ता कस्ता नीति नियमहरू अपनाइन्छन् जान्ने कोसिस गरौँ। Let's explore this side of the story with the new theory. Hello everyone, welcome to the another episode of Reborn Theory. नेपालमा विपद व्यवस्थापन पुनः विदेशी सहायतामा निर्भर छ। यो एउटा प्रमुख समस्या हो। सक्षम र प्रतिबद्ध स्थानीय निकायहरू जस्तै सशस्त्र प्रहरी बल एपीएफ र नेपाली सेना भए पनि हाम्रो देश विपदको समयमा प्राय अन्तर्राष्ट्रिय सहयोगको भरमा रहन्छ। यो त लगभग परम्परा जस्तै भएको छ। हामी किन हाम्रो प्रणालीलाई सुधार गर्ने प्रयास गरौँ जबकि संसार नै हाम्रो लागि तयार छ। भर्खरको उदाहरण लिऊ, त्रिशुली नदीको घटनामा विदेशी टोलीहरूले फ्यान्सी सोनार प्रणाली र म्याग्नेट ल्याए भने हाम्रो स्थानीय टोलीहरू त थुप्रै पुराना उपकरणसँग व्यस्त थिए। यो त यति हो कि हामी आधुनिक विपद विरुद्ध मध्ययुगीन औजारले लड्दैछौँ। र किन? वित्तीय बाधाहरूका कारण। नेपालको अर्थतन्त्र यति राम्रो अवस्थामा छैन कि विपद तयारी र व्यवस्थापन पूर्वाधारमा लगानी गर्न सकियोस्। आधुनिक उपकरणदेखि स्थानीय बासिन्दाहरूका लागि आवश्यक तालिम कार्यक्रमसम्म सबै कुराको अभाव छ। हामीले 2017मा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याएर ठूलो प्रगति गरे पनि समन्वय र कार्यान्वयन अझै पनि चुनौतीपूर्ण बनेको छ। सबै कुरा कागजमा राम्रो देखिन्छ जबसम्म हामीले तिनलाई लागू गर्न प्रयास गर्दैनौँ। 2072 सालको भूकम्पपछि अन्तर्राष्ट्रिय सहयोगले हाम्रो देशमा बहुसंख्यक सहायताको बाढी ल्यायो र अचम्मको कुरा यो अब थोरै हदसम्म प्याली बनिसकेको छ। निश्चित रूपमा ठूला प्रकोपका समयमा विदेशी सहयोग महत्त्वपूर्ण छ, तर यति धेरै निर्भर हुनु भनेको स्थानीय क्षमतामा कमजोरी ल्याउन सक्छ र हाम्रो विपद व्यवस्थापन प्रणालीमा लगानी गर्नबाट हतोत्साहित गर्न सक्छ। अन्तर्राष्ट्रिय निकायहरूलाई नबिर्सौँ। अमेरिकी रक्षा मन्त्रालयको विपद व्यवस्थापन र मानवतावादी सहायता केन्द्र CFEDM नेपालमा विपद पूर्व तयारीमा सक्रिय छ र त्यसपछि संयुक्त राष्ट्र जसले लाखौं डलर सहयोग गरिरहेको छ र हाम्रो बारम्बारको बाढी र पहिरोको लागि स्रोतहरू परिचालन गरिरहेको छ। भारत, चीन, जापान, युरोपेली सङ्घ यी सबैले नेपालको विपद व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। अमेरिका र चीनले भवन भत्किनु, डढेलो वा बाढी जस्ता प्रकोपहरूमा बाँचेकाहरूलाई पत्ता लगाउन थर्मल इमेजिङ क्यामेरा, भूकम्प जस्ता घटनामा मलबा सफा गर्न र उद्धार कार्यको लागि सुरक्षित मार्गहरू सिर्जना गर्ने हाइड्रोलिक कटर्स र लिफ्टिङ ब्याग्स जस्ता उन्नत खोज र उद्धार उपकरणहरू प्रदान गरेका छन्। जापान र भारतले पोर्टेबल अस्पतालहरू, आपतकालीन चिकित्सा किटहरू र एम्बुलेन्स जस्ता मेडिकल सामग्रीहरू दान गरिरहेका छन्। युरोपेली सङ्घले विपदको समयमा समन्वय सुधार गर्नका लागि स्याटेलाइट फोन र अन्य सञ्चार उपकरणहरू उपलब्ध गराएको छ। विभिन्न देशहरूले तम्बु, कम्बल र पानी शुद्धिकरण प्रणाली जस्ता लागि पनि सहयोग गरेका छन्। आउनुहोस् अब अलिकति तत्कालीन समयमा विपद व्यवस्थापनको अवस्था नेपालमा कस्तो छ भन्ने बारेमा विस्तृत जानकारी लिने कोसिस गरौँ। सेप्टेम्बर 27 र 28 अर्थात् असोज 11 र 12 गतेको दिन भारी वर्षाले गर्दा सुरु भएको बाढी पहिरोले नेपालभरि नै तबाह मचायो। हालसम्म 230 भन्दा बढीले ज्यान गुमाए भने केहीको अत्तो पत्तो छैन। 100 भन्दा बढी अझै पनि इन्जर्ड छन्। असोज 10 गते बिहिबारदेखि असोज 12 गते शनिबारसम्म निरन्तर आएको पानीले निकै ठुलो धनजनको क्षति गरायो। हुन त यो कुनै पनि नौलो कुरा भने होइन। हरेक वर्ष नै यस्ता अनेकौं घटनाहरू नेपालमा घटिरहेको हुन्छ। वैज्ञानिकहरूले एसियाभरि नै बढ्दो जलवायुको परिवर्तनले गर्दा चाहिने भन्दा धेरै पानी परेको बताएका थिए। सबै कुरा थाहा हुँदाहुँदै पनि सरकार र मुख्य अथोरिटिजहरूले घटना घट्नु अगाडि नै किन उचित कदम उठाएनन्? उठाएनन् त उठाएनन्, घटनापछि पनि रेस्क्यु प्लान गर्नलाई र जनतालाई सचेत गराउन किन ढिलाइ गरियो? देशमा विभिन्न कालखण्डमा विविध प्राकृतिक विपत्तिले जनता र सिङ्गो राष्ट्रलाई शोकमा पारिरहेको छ। यहाँ यत्रो विपद आइपर्दा र यत्रो धनजनको क्षति भइराख्दा हाम्रा सम्बन्धित निकायहरूले भने किन यो कुरालाई झारा टारिरहेका छन्? विगतको हप्ता नेपालको लागि निकै दयनीय पनि रहेको थियो। राजधानीमा समेत मान्छेहरू सुरक्षित थिएनन् भने देशका अरू क्षेत्रको बारेमा त के नै कुरा गर्ने। हेर्दा हेर्दै घरको छानामा बसेर ज्यान बचाऊ भन्दै गुहार मागिरहेका मान्छेहरूलाई समेत बाढीले बगाएको दृश्य त हामीले सामाजिक सञ्जालहरूमा पक्कै पनि देखेका थियौँ। सरकारको आफ्नै निकायले समेत यस विपत्तिबारे पहिले नै खबर थियो, तर पनि यसका लागि उचित कदम किन चालिएन? अर्जेन्सीको महसुस किन गराइएन? जोखिम पहिचान भएको ठाउँ या भनौँ रेड अलर्टमा परेको ठाउँमा पूर्व सावधानी अपनाउनुमा किन चुकियो? मानिसहरूलाई त्यहाँबाट इमर्जेन्सी इभ्याकुएसन गरिएन? पूर्व जानकारीको बावजुद किन कदम चाल्नमा ढिलाइ गरियो? यो त अस्ति भर्खरको कुरा भयो। जोखिमपूर्ण क्षेत्रमा सवारी साधनहरूको आवत जावतमा पनि कुनै पनि कदम चालिएन। त्यसै कारणले कैयौँ मानिसहरूले पहिरोमा पुरिएर आफ्नो ज्यान गुमाउन पर्यो। यदि समयमै यसको लागि कदमहरू चालिन्थ्यो भने यति धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउँदैनथे होला। एयरपोर्टमा मानिसको घुइँचो लाग्दै गर्दा आपतको बेला पनि निर्धारित गरिएको भन्दा धेरै शुल्क लिएर आम जनतालाई लुटिरहेको कम्पनीहरूमाथि सरकारले क्विक एक्सन किन लिँदैन? यस्तो आपतको समयमा पनि भिभिआइपी प्रोटोकलको नाममा जनतालाई घन्टौँ रोकाएर एयर स्पेस नै बन्द गरी देशको प्रधानमन्त्री अमेरिका भ्रमणबाट फर्किएका थिए। यस्तो शोकमय समयमा पनि भिभिआइपी प्रोटोकल यति महत्त्वपूर्ण किन? यस्तै यस्तै समस्याले गर्दा मानिसहरू समयमै उद्धार नपाई ज्यान गुमाउन परेको विडम्बना हाम्रो देशमा देखिँदै आएको छ। र अन्त्यमा स्रोत र साधनको कमीले गर्दा हामीले यो समस्या भोग्न पर्यो भन्ने कुरालाई टाँसो लगाउन पनि खोजियो, जबकि चाहने हो भने हजारौं मानिसलाई धनजनको क्षतिबाट बचाउन सकिन्थ्यो। हुन त नेपालमा यस्ता विपद र डिजास्टर्सको व्यवस्थापनको लागि एउटा छुट्टै गभर्नमेन्ट अथोरिटी फर्म गरिएको छ, त्यो हो एनडिआरआरएमए। केही भन्नु अगाडि नेपालको डिजास्टर म्यानेजमेन्ट र रिस्क रिडक्सन अथोरिटी एनडिआरआरएमए को बारेमा केही कुरा बुझाउँ है त। एनडिआरआरएमए को मुख्य जिम्मेवारी प्रभावकारी ढङ्गले विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू सञ्चालन र व्यवस्थापन गर्नु हो। National Disaster Risk Reduction and Management Act 2074 को दफा 10 बमोजिम National Disaster Risk Reduction and Management Authority स्थापना भएको थियो। यसको चेयरम्यान देशका प्रधानमन्त्री हुन् भने यसको एक्जिक्युटिभ कमिटीको चेयरम्यान देशका होम मिनिस्टर अर्थात् गृहमन्त्री हुन्। यो एक्ट अनुसार एक्जिक्युटिभ हेड काउन्सिल र कमिटीको मेम्बर सेक्रेटरी हुने व्यवस्था रहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कामलाई तीव्रता दिनको लागि भनी यो अथोरिटी फर्म गरिएको थियो। जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बस्ने व्यवस्था छ। यसले राष्ट्रिय विपद व्यवस्थापन नीति र योजनाहरू बनाउँछ। त्यस्तै ऐन अनुसार प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समिति रहने व्यवस्था छ, जसले प्रदेशको विपद व्यवस्थापन सम्बन्धी नीति र योजनाहरू बनाउँछ। सोही ऐन अनुसार 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ सहितको जिल्ला विपद व्यवस्थापन समिति संयोजक रहने गरिएको छ भने त्यस्तै अनुसार 753 वटा नगरपालिकामा नगरपालिका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति रहने व्यवस्था छ। एनडिआरआरएमए भित्र विभिन्न फिचर्सहरू रहेको छ, जस्तै कि विपद पोर्टल। नेपाल सरकारले सुरु गरेको यो एक एकीकृत र व्यापक विपद सूचना व्यवस्थापन प्रणाली हो, अर्थात् Disaster Information Management System DIMS हो। यसले प्रकोप सञ्चार र प्रकोपपछि घटना समन्वय गर्नको लागि सुविधा दिन्छ। इक्जाम्पलका लागि कुनै ठाउँमा विपद आइलाग्यो भने यो सिस्टम अनुसार सम्बन्धित निकायलाई सतर्क गराइन्छ, साथै फोनको टोनर कलमा आउने सूचना पनि यसै पोर्टल मार्फत सञ्चार गरिन्छ। रिकन्स्ट्रक्सन एमआइएस मेनली यो बेनिफिसियरी म्यानेजमेन्टका लागि प्रयोग गरिन्छ। यस रिकन्स्ट्रक्सन एमआइएसले बहुजोखिम लाभार्थीहरूको व्यवस्थापन गर्छ। घटना घट्नुभन्दा अगाडि भन्दा पनि यो प्रोटोकलले घटनापछिको कुराहरू हेर्ने गर्छ, जस्तै कि कुनै धरोहरको पुनर्निर्माण, नागरिक सहुलियतको वातावरण सिर्जना आदि। डिआरआर पोर्टल, यसलाई डिजास्टर रिस्क रिडक्सन पोर्टल पनि भनिन्छ। यसको मुख्य पोलिसी भनेको जोखिम घटाउन र रोकथाम गर्नु हो। हामीले जति पनि विपद पश्चातको प्रहरी परिचालन, रेस्क्यु टिम परिचालन आदि देख्छौँ, सबै यस प्रोटोकलभित्र पर्छ। सरकारको सिफारिसमा यो प्रोटोकलले फिल्डमा एक्सन लिने गरेको छ। हुन त भिडियोमा बोले जस्तो सजिलो हुन्छ र भनेर भन्नुहोला केही माननीयज्यूहरू, तर सजिलो छैन भने छोडिदिनुहोस्, किन टाउको दुखाउनुहुन्छ, सक्दै सक्नुहुन्न भने नचलाउनुहोस्, यति भन्न चाहेँ। आखिर यो प्रोटोकलहरू समयमा फुलफिल नहुनु पछाडिको कारणहरू के के हुन् त? नम्बर 1, निर्देशन दिने सम्बन्धित निकायलाई संसदमा लड्दै ठिक्क छ, फुर्सद कहाँ छ र हजुर फोन गरेर लौ फलानु ठाउँमा विपद आइलायो, त्यहाँ गएर उद्धार गर्नु पर्यो भनेर भन्ने। एकैछिन पर्खनुहोस्, यो प्र्याक्टिकल रिप्लाई होइन, मैले असन्तुष्टि व्यक्त गरेको। रियल कारण के हो भने डिजास्टर म्यानेजमेन्ट प्रोटोकल्समा लगानी गर भनेर आएको पैसा कुन दुलोबाट नेपाल सरकारले पास गर्ने गरेको छ अत्तो पत्तो छैन। सशस्त्र प्रहरी, आर्मी, नेपाल प्रहरी जस्ता निकायलाई बोथ टेक्निकली र फाइनेन्सियली स्टेबल बनाउन सक्ने पैसा खै? यो पहिलो कारण। नम्बर 2, मान्छे मात्र फिल्डमा लगेर रेस्क्यु गर भनेर भन्नुभयो, उचित स्रोत साधनको व्यवस्था खै? तपाईँ आफै भन्नुहोस् न, गोरुलाई बिना हलो लगाई बारी जोत भनेर पिटेको पिटै गरेर हुन्छ त? नम्बर 3, ल एन्ड अर्डरको कोअर्डिनेसन विपदको बेला सबैजना मिलेर गर्न सकिँदैन, यसमा पनि पार्टी पार्टी नै झोस्न पर्छ। मान्छेलाई बाढीले बगाएर लगिसक्यो, अझै पनि सुई सहकारी काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्डमा अड्किएर बसेको छ। नम्बर 4, पत्र मात्र काटेर सम्बन्धित निकायलाई सिफारिस गराएर भएन क्या, फलोअप पनि गर्न जान्न पर्यो। खै हजार्ड म्यानेजमेन्ट इथिक्स र मोरल। यो त मैले भूमिका बाँधेँ। अब आउनुहोस् फ्याक्ट्सको आधारमा मैले भनेको कुराहरू कतिको उचित छन् पुष्टि गर्ने कोसिस गरौँ। भूकम्प, बाढी पहिरो र अन्य प्राकृतिक विपत्तिहरूको जोखिममा भएको नेपालमा प्रकोप तयारी किन कमजोर देखिन्छ? सरकारका प्रकोप तयारी कार्यक्रमहरू किन अपर्याप्त छन्? किन उद्धार टोलीहरूले प्रभावकारी रूपमा जवाफ दिन सङ्घर्ष गर्छन्? र किन आपतकालीन चेतावनी प्रणाली हाम्रो देशमा अझै सञ्चालनमा छैन? नेपालको प्रकोप व्यवस्थापन कमजोर हुनुको मुख्य कारण भनेको lack of proper management of बजेट हो। विपद व्यवस्थापनले सरकारको बजेटमा थोरै मात्र हिस्सा पाउँछ, जसले गर्दा धेरैजसो ध्यान छोटो अवधिको प्रकोप राहतमा मात्र केन्द्रित हुन पुग्छ र लामो अवधिको तयारी हुने गर्दैन। यस लगानीको अभावले कमजोर पूर्वाधार, पुरानो उपकरण र प्रशिक्षित जनशक्तिको कमीलाई निम्त्याउँछ। गरिबी र विकास जस्ता प्रतिस्पर्धी प्राथमिकताहरूले गर्दा विपदको तयारीलाई प्राय बेवास्ता नै गरिन्छ। विपदको बेला मानिसहरूलाई बचाउन खटिने उद्धार टोलीलाई लगानी र आधुनिक उपकरणहरूको नै कमी रहेको छ, जसले गर्दा विपदको समयमा उद्धार टोलीले पुराना प्रविधिहरू र हातले चलाइने मेसिनहरूमा निर्भर हुन परेको छ। थप रूपमा यी टोलीहरूलाई प्रदान गरिने तालिम पनि पर्याप्त छैन। ठूला प्रकोपहरूमा तिनीहरू प्राय अतिक्रमित हुन्छन् र अन्तर्राष्ट्रिय उद्धार टोलीहरूको सहयोगमा भर पर्नुपर्छ। अर्को महत्त्वपूर्ण समस्या भनेको आपतकालीन चेतावनी अर्थात् इमर्जेन्सी अलर्ट प्रणालीको अभाव हो। धेरैजसो देशहरूमा प्रकोप आउनुभन्दा अगाडि एसएमएस वा टेलिभिजन प्रसारण मार्फत जनतालाई तत्कालीन चेतावनीहरू दिइने गरिन्छ। तर नेपालमा भूकम्प, पहिरो वा बाढी आउनु अघि जनतालाई चेतावनी दिनको लागि कुनै राष्ट्रिय स्तरको प्रणाली छैन। चेतावनी प्रणालीको यो अभावले धेरै जीवन हुने गरेको छ, किनकि समुदायहरूलाई तयार हुने वा सुरक्षित स्थानमा जानको लागि समय हुँदैन। विशेष गरी ग्रामीण क्षेत्रहरूमा यो ठूलो चुनौती बनिरहेको छ। नेपालमा प्रकोप व्यवस्थापनलाई सुधार गर्न सरकारले प्रकोप तयारीमा लगानी बढाउन आवश्यक छ। यसमा राम्रो उपकरणहरूको लागि बजेट, उद्धार टोलीहरूको तालिम र आपतकालीन चेतावनी प्रणाली विकास गर्नुपर्नेछ। दोस्रो, हामीले बलियो पूर्वाधार निर्माण र कडा निर्माण संहिताको कार्यान्वयनमा ध्यान दिनुपर्नेछ। मात्र त्यसपछि हामीले प्राकृतिक प्रकोपहरूको समयमा ठूलो जनधनको क्षति रोक्न सक्छौँ। नेपालमा विपद व्यवस्थापन सरकारको लगानीको अभाव, कम तालिम प्राप्त उद्धार टोलीहरू र आपतकालीन चेतावनी प्रणालीको अभावका कारण कमजोर छ। यी समस्याहरूको समाधान नगरी नेपालले प्रकोपहरूको सामना गर्दा अझै ठूला चुनौतीहरू सामना गर्नुपर्नेछ। अब लामो समयको प्रकोप तयारीलाई प्राथमिकता दिने समय आएको छ। नेपालको प्रकोप व्यवस्थापन कमजोर हुनुको अर्को प्रमुख कारण भनेको यसको भौगोलिक चुनौती हो। नेपाल एउटा पहाडी देश हो, जहाँ दुर्गम भेगले गर्दा विपद प्रभावित क्षेत्रहरूमा छिटो पुग्न गाह्रो हुन्छ। देशको अधिकांश भाग पहाड र हिमालले ढाकिएको छ र धेरै ग्रामीण क्षेत्रहरू टाढा र अलग थलग छन्। यसलाई थप विपद तयारीको बारेमा चेतना र शिक्षाको अभावले यो समस्याले अझ गम्भीर बनाउँछ। यसलाई बुझाउन हामी सिन्धुपाल्चोकको उदाहरण लिन्छौँ, जुन ग्रामीण जिल्ला हो, जहाँ प्राय पहिरो र बाढी जस्ता विपदहरू आइरहन्छन्। सिन्धुपाल्चोक मध्य नेपालमा रहेको पहाडी क्षेत्र हो र यो प्राकृतिक प्रकोपबाट सबैभन्दा बढी प्रभावित जिल्लाहरूमध्ये एक पर्छ। यहाँको भूभाग धेरै उकालो छ र साँघुरो सडकहरू मनसुनको समयमा प्राय पहिरोले अवरुद्ध हुन्छन्। यो कठिन भूगोलको कारण उद्धार टोलीहरूले विपद आउँदा छिटो गाउँहरूमा पुग्न निकै गाह्रो हुन्छ। उदाहरणका लागि 2072 सालको भूकम्प र बारम्बार पहिरोहरूमा उद्धार टोलीहरू गाउँसम्म पुग्न नसक्दा धेरै गाउँहरू दिनौसम्म अलपत्र परे। सिन्धुपाल्चोक जस्ता ग्रामीण क्षेत्रहरूमा अर्को ठूलो समस्या भनेको प्रकोप तयारीको बारेमा चेतनाको अभाव हो। यहाँ मानिसहरूलाई प्राय आपतकालीन अवस्थामा के गर्ने भन्ने थाहा नै हुँदैन र त्यस्ता शिक्षण कार्यक्रमहरू पनि धेरै थोरै मात्र हुन्छन्। उदाहरणका लागि मनसुनको समयमा धेरैजसो मानिसहरू पहिरोको जोखिममा परेका क्षेत्रहरूमा नै बस्न जारी राख्छन्। विपदको लागि तयारी गराउनको लागि तालिम कार्यक्रमहरू पनि निकै थोरै छन् र विपद आउँदा उनीहरू तयारी अवस्थामा हुँदैनन्। यस चेतनाको अभावले यहाँको मानिसहरूको जोखिम अझ बढेको छ। सिन्धुपाल्चोक जस्ता ग्रामीण क्षेत्रहरूमा प्रकोप व्यवस्थापनको सुधार गर्नका लागि सरकारले सुरक्षित सडक र पुलहरू निर्माण गर्ने जस्ता पूर्वाधार लगानी गर्न आवश्यक छ। तर यसबाहेक मानिसहरूलाई विपद तयारीको बारेमा शिक्षित बनाउन पनि उत्तिकै महत्त्वपूर्ण छ। सामान्य तालिम कार्यक्रमहरूले धेरै फरक पार्न सक्छ। यदि मानिसहरूले आपतकालीन अवस्थाहरूमा कसरी जवाफ दिने भन्ने थाहा पाए र यदि स्पष्ट उद्धार मार्गहरू भयो भने धेरै जीवन बचाउन सकिन्छ। सिन्धुपाल्चोक र नेपालका अन्य धेरै ग्रामीण क्षेत्रहरू कठिन भूगोल र चेतनाको अभावका कारण गम्भीर चुनौतीहरूको सामना गरिरहेका छन्। उचित सडकहरू बिना उद्धार प्रयासहरू ढिलाइ हुन्छन् र शिक्षा बिना मानिसहरू तयार हुँदैनन्। पूर्वाधार विकास र समुदायको शिक्षामा ध्यान दिएर नेपालले आफ्नो प्रकोप व्यवस्थापनमा महत्त्वपूर्ण सुधार गर्न सक्छ। यी सम्पूर्ण कुराहरूलाई सारांश गर्दा मलाई मात्र होइन, तपाईँहरूलाई पनि लाग्न सक्छ कि विपद व्यवस्थापनको अवस्थामा सुधार ल्याउन देशले अझै ठूलो फड्को मार्नुपर्ने आवश्यकता छ। हामीले सल्युसन्स र प्रब्लम्सलाई थोरै भए पनि बयान गर्ने कोसिस गर्यौँ। Let's hope for the best कि हामीले उठाएको मुद्दाले केही हदसम्म सरकारको ध्यान आकर्षण गर्नेछ। हुन त सुधारको नीति मात्र पेश गरेर हामी जस्तो च्यानललाई सरकारले इन्टरटेनर च्यानलको क्याटेगोरीमा भर्न बाध्य बनाएको छ। तर सरकारको लागि दुःखको कुरा के भने हामीले अहिले झिल्का हाल्ने काम गरिरहेका छौँ। हामीले यदि जनता जगाउन थाल्यौँ भने कतिखेर आगो बल्छ पत्तो हुँदैन। हेक्का रहेस्। हस् त, आजको लागि यति नै। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि नमस्ते।